झापाको शिवशताक्षी 7 स्थित यो लालझोडा गाउँ यति बेला स्तब्ध बनेको छ। आगलागीका कारण एकै परिवारका 4 जनाको मृत्यु भएपछि यो गाउँ र यहाँका गाउँवासीहरू यति बेला स्तब्ध बनेका छन् र यो आगलागीबाट लक्ष्मण खनाल, त्यसै गरी उहाँको श्रीमती राधिका खनाल, उहाँकी 4 वर्षीय छोरी सुप्रिया खनाल र 5 महिनाका छोरा टेकाराम खनालको निधन भएको छ। र आगलागी नियन्त्रणका लागि स्थानीयहरू जुटेका थिए। यद्यपि चारैतिरबाट चाहिँ आगो फैलिसकेका कारणले बचाउ बचाउ गुहार गुहार भनेर कराइरहँदा पनि उनीहरूले टुलु टुलु हेरेर बस्नु सिवाय अरू कुनै पनि उपाय देखेनन्, किनभने त्यहाँ कुनै उपाय नै थिएन त्यो आगलागीलाई नियन्त्रणमा लिनका लागि। रातको करिब 10:30 बजेको समय, सबै गाउँले मस्त निन्द्रामा अचानक गुहार गुहार भनेको आवाज आएपछि छिमेकीहरू झस्किए। बाहिर निस्किएर हेर्दा एक घरमा दन्दनी आगो बलिरहेको। घटना आइतबार राति झापाको शिवशताक्षी नगरपालिका 7 स्थित लालझोडाको हो। स्थानीय लक्ष्मण खनालको घरमा दन्दनी आगो बलिरहेको थियो। भित्र 5 महिनाकी सुत्केरी श्रीमती र छोरा अनि 4 वर्षकी छोरी थिए। भित्रबाट घरमुली लक्ष्मण गुहार मागिरहेका थिए, तर उद्धार गर्न पुगेकाहरूले केही गर्न सकेनन्।
हामीले थाहा पाउँदाखेरि लगभग आगलागी सुरु भएको त्यो समय हेर्दाखेरि 15-20 मिनट पछाडि थाहा पाइसकेर आउँदाखेरि घरको वरिपरि आगो फैलिसकेको थियो। त्यहाँबाट एकजना यहीँ हाम्रो छिमेकी भाइ पछाडिबाट सकिन्छ कि भनेर यसो भित्र छिर्न खोज्दा पनि वरिपरि आगो भएकोले ऊ छिर्न पनि सकेन र माथिबाट टर्च बालेर बचाउ बचाउ भन्दै कराउँदा पनि त्यहाँनिर हामीले छिर्न सक्ने स्थिति पनि थिएन र उनीहरूले निस्किन सक्ने स्थिति पनि थिएन। आगो काठे घर भएकोले होला सायद वरिपरि फैलिसकेको थियो।
यो घटना चाहिँ लगभग 10:30 10:35मा मैले चाहिँ थाहा पाएको घरमा होइन, एकदम हल्ला भएपछि अनि निक्लिएँ बाहिर। निक्लिँदै आउँदाखेरि घरमा चाहिँ अब टाढमा पुरै आगो सल्किसकेको थियो। हामीले देख्दाखेरि अब त्यहाँ मान्छेहरू आइरहेको थियो, आगो निभाउन प्रयास गरिरहेको थियौँ। अनि मैले सोधेँ घरको मान्छेहरू कता हुनुहुन्छ भन्दा भित्रै छन् भन्ने कुरा आए पछाडि चाहिँ अब अलिकति हपलेस भयो, हातगोडाहरू चलेन त्यतिखेर। र पनि हामीले अब आगो निभाउने प्रयास गऱ्यौँ त्यतिखेर। अनि पुलिसलाई पनि हामीले इन्फर्म गऱ्यौँ, साथै दमकललाई पनि गऱ्यौँ त्यति नै खेर। अनि पुलिसलाई भन्दाखेरि हामीले दमकल पनि बोलाइसकेको छ, हामी आउँदैछौँ भन्ने कुरा उताबाट जानकारी भयो।
पछि तपाईँहरूले उद्धारको प्रयास पनि गर्नुभयो तर सक्नुभयो?
सकिएन। त्यतिखेर अब भित्र मान्छे हुनुहुन्छ भन्ने कुरा भयो, तर अब हामी जान सक्ने उपाय थिएन। हामीसँग पानीले निभाएर जानुपर्ने कन्डिसन थियो। अब त्यहाँभित्र जान सक्ने अवस्था थिएन, भित्रबाट बाहिर पनि आउन सक्नु भएन उहाँहरू।
एकतले जस्ता पाताले छाएको काठको घरमा के कारणले आगलागी भयो भन्ने यकिन भइसकेको छैन। घटनास्थलमा पुग्नुभएका जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख भीमप्रसाद ढकाल।
10:30 बजे यो घटना घटेको देखिन्छ र तत्काल चाहिँ यसको चाहिँ खबर 35मा प्रहरीलाई भयो र प्रहरी तत्काल आयो र त्यसपछि दमकल पनि बोलाइयो र यसलाई चाहिँ नियन्त्रण गर्ने काम भयो र पछि चाहिँ हेर्दाखेरि 4 जना एकै परिवारको उहाँहरूको चाहिँ दुःखद निधन भएको छ। र यसको हामीले यहाँ सरस्वती बुझ्दाखेरि अब जुन यो घरमा अब जुन बिजुलीको तारहरूको पनि अलिकति अनियन्त्रित भएको, तलतिर डिजेलहरू पनि राखेको, धानहरू पनि भएको, यी विषयहरू पनि हामीले बुझेका छौँ र यसलाई चाहिँ अगाडि अनुसन्धानको कामहरू हामीले गर्दैछौँ र अहिले चाहिँ हामीले यहाँ सर्च गरेर हेर्ने कामहरू पनि हुन्छ।
आगोले पड्किएको सिलिन्डरको आवाजले गाउँमा सुतिसकेका मानिस समेत उठेर घटनास्थल आएका थिए। जतिबेला गाउँले घटनास्थल आइपुगे त्यस अगावै खनाल परिवार आगोमा परिसकेका थिए। शिवशताक्षी नगरमा दमकल छैन। दमक बिर्तामोडबाट दमकल आइपुग्न समय लाग्ने भएकाले शिवशताक्षी नगरका स्थानीयका घरमा लागेको आगो नियन्त्रण गरेर धनमाल र जीव जोगाउन नगरवासीलाई मुस्किल छ। नगर प्रमुख चन्द्र शेर्मा।
यो आग लागि कसरी भयो भन्ने कुराको चाहिँ अहिलेसम्म पनि यकिन हुन सकेका छैन। मुनि चाहिँ भर्खरै खरिद गरेर ल्याएको डिजेलहरू राखेको रहेछ। डिजेलबाट चाहिँ आगो उठ्यो भन्ने कुरा चाहिँ धेरैको अनुमान वरिपरि छरछिमेकीहरूबाट बुझ्दाखेरि त्यो देखिएको छ र तलैबाट मुनिबाट आगो उठेको हो भन्ने कुरा, तल कसरी आगो लागि भयो भन्ने कुराको पुष्टि हुन सकेको छैन। तर अत्यन्तै विभत्स ढङ्गको दुर्घटना भएको छ। दुर्घटनाप्रति नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि अत्यन्तै सबै दुखित परिवारजनहरूप्रति चाहिँ हामी संवेदना व्यक्त गर्दछौँ।
साबिकको शिवगञ्ज र शताक्षी धाममा यस्तै प्रकृतिका अन्य 3वटा घटना घटिसकेका छन्।
2061 सालमा चन्द्रडाँगीमा सङ्ग्राम खड्काको घरमा आगलागी हुँदा एकै परिवारका 5 जनाको जलेर ज्यान गएको थियो। यस्तै दुधेमा मनिका खरेल भट्टराईको घरमा 2069 सालमा आगलागी हुँदा एकै परिवारका 3 जनाको जलेर ज्यान गएको थियो। यति बेला के को अभावहरू देखिरहेको छ भने कम्तीमा दमकल समयमा आइदिएको भए आगलागी नियन्त्रणमा लिन सकिन्थ्यो कि र यसरी चारैजनालाई मृत अवस्थामा भेट्नुपर्ने पो थिएन कि भन्ने कुराहरू पनि गाउँका र स्थानीयवासीहरूले यति बेला गरिरहनु भएको छ। यसतर्फ सबैले सोच्नै पर्ने बेला पनि आएको छ, किनभने हरेक पटक आगलागी हुँदा जब बितिसक्छ अनि मात्रै हामी उपायहरू खोज्न थाल्छौँ। त्यो गर्नुभन्दा पनि रोग लाग्न दिनुभन्दा पनि रोग लाग्न नदिनका लागि सचेतना अपनाउन जरुरी छ र बेलैमा यस विषयमा चाहिँ विचार पुर्याउन पनि आवश्यक देखिएको छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिमिल्सिनाका साथ सुदीप अधिकारी, शिव सताक्षी, लालझोडा।